सोच्नुहोस् त, तपाईँले अहिलेसम्म टिभीको स्क्रिनमा र युट्युबमा हेर्दै आएको एउटा वर्ल्ड क्लास खेलाडी साकिब अल हसन र अर्को वर्ल्ड क्लास खेलाडी सिकन्दर राजा अब नेपालकै मैदानमा तपाईँको अगाडि खेल्दैछन्। हो, एनपिएल सिजन 3 मा दुईजना यी खेलाडीहरू वर्ल्डकै एउटा बेस्ट अलराउन्डर नेपाल आउँदैछन्। तर यहाँ कुरा केवल यी दुईजना खेलाडीहरूको नाम मात्र होइन, नेपाल आउनु मात्र होइन, यी दुई खेलाडीहरूले एनपिएलको स्तर नै कति माथि लैजान सक्छन् भनेर हो। त्यो हेर्नुपर्ने कुरा हो कि उनीहरूको इम्प्याक्ट यो लिगमा कति धेरै हुन्छ। किनभने यी एउटा नाम साकिब अल हसन र अर्को नाम सिकन्दर राजा, र यी दुईजना एउटा नर्मल प्लेयर होइन, ब्याटिङ पनि गर्छन्, बलिङ पनि गर्छन् र वर्ल्डमै प्रुभेन प्लेयर हुन्। प्रेसरमा आफ्नो गेम चेन्ज देखाएर होस् अथवा त्यो एक्स्ट्राअर्डिनरी स्पेलहरू गरेर होस् अथवा उनीहरूको एग्रेसन होस् जुन फिल्डमा अम्पायरसँग जस्तै साकिब अल हसनको छ। अब साकिब अल हसन बङ्गलादेश क्रिकेटको सबैभन्दा ठुलो नाममध्ये पनि हुन्। एउटा यस्तो लेफ्ट ह्यान्डेड ब्याटर जसको लेफ्ट आर्म बलिङ अझसम्म बङ्गलादेशले त्यस्तो 3D player पाएको छैन। अनि एक्सपिरियन्सको कुरा गर्ने भने वर्ल्ड कपदेखि लिएर T20 क्रिकेटदेखि लिएर हरेक जति विश्वको लिगहरू छन् त्यसमा साकिब अल हसनले आफ्नो प्रेसरमा पर्फर्मेन्सदेखि लिएर त्यो लेजेन्डवाला एक्सपिरियन्स पनि देखाइसकेका छन्। अब कल्पना गर्नुहोस्, एनपिएलको मैदानमा एउटा महत्त्वपूर्ण खेल चलिरहेको छ र मिडल अर्डर्समा ब्याटिङ टिमलाई रन्स चाहिएको छ र बलिङ साइडलाई एक इम्पोर्टेन्ट ब्रेक थ्रु चाहिएको छ, होइन? अब एकदमै इन्टेन्स गेम चलिरहेको छ र त्यही बेला साकिबलले बल हातमा लिन्छन्। यही हो उनको भ्यालु। किनभने एउटा स्किल्समा मात्र होइन, साकिबल एउटा यस्तो खेलाडी हुन् जसको ब्याटिङमा पनि अनि इम्प्याक्ट बलिङमा पनि उति नै छ र यस्तो इम्प्याक्टफुल प्लेयर हुन् कि जुन ठाउँबाट पनि, जस्तो स्टेजबाट पनि र जुनसुकै ग्राउन्डमा त्यो गेमलाई आफ्नो साइडमा ल्याउन सक्छन्, त्यो एक्सपिरियन्स छ। तर साकिबको नेपालको आगमनले एउटा अर्को पनि ठुलो फाइदा दिन सक्छ। जस्तो नेपाली युवा खेलाडीहरू उनीसँग एउटै ड्रेसिङ रुम सेयर गर्न सक्छन्, ट्रेनिङमा भेट्न सक्छन्, त्यसपछि म्याच पर्फर्मेन्सको कुराहरू हुन सक्छ। त्यसपछि हेर्दै हेर्दै इन्टरनेसनल लेभलमा एउटा सुपरस्टार कसरी प्रिपेयर हुन्छ त्यो नजिकबाट देख्न सक्छन् नेपाली खेलाडीहरू। तर यदि तपाईँलाई साकिबलको नामले मात्र एनपिएल सिजन 3 ठुलो लागिरहेको छ भने अर्को नाम म सिकन्दर राजालाई इन्ट्रोड्युस गर्न चाहन्छु। सिकन्दर राजा जिम्बाब्वेको एउटा यस्तो खेलाडी हुन् जुन चाहिँ वर्ल्डको बेस्ट अलराउन्डरको लिस्टमा जहिले आइरहेको छन्, जिम्बाब्वे क्रिकेटको सबैभन्दा प्रभावशाली खेलाडी र उहाँ पनि right handed batter, off spinner र त्यो अलिकति मिस्टिरियस बलिङ एक्सनले गर्दा पपुलर छन् वर्ल्ड क्रिकेटमा। आइपिएल पनि खेलिसकेका छन् र जिम्बाब्वेलाई एउटा लेभलमा पुर्याइसकेका छन् जिम्बाब्वेको एउटा क्याप्टेन भनेर। अब सोच्नुहोस् त, गेम चलिरहेको छ र अपोनेन्ट टिम एकदमै डोमिनेटिङ बलिङ गरिरहेको छ र मिडल अर्डर्समा एकदम प्रेसर भइसकेको छ। त्यहाँ सिकन्दर राजा गएर त्यो सिचुएसनबाट आफ्नो एक्सपिरियन्सले टिमलाई बाहिर निकालिरहेको छ र टिम जितिरहेको छ। हो, त्यस्तो एक्सपिरियन्स सिकन्दर राजालाई केवल ओभरसिज प्लेयर भनेर मात्र हेर्न मिल्दैन कि उनी एउटा म्याच विनर पनि बन्ने खेलाडी हुन् र त्यो इम्प्याक्ट एनपिएलको सिजन 3 मा हेर्न सकिन्छ। अब सोच्नुहोस्, एउटै एनपिएल सिजनमा साकिब अल हसन र सिकन्दर राजा यो नेपाली क्रिकेट फ्यान्सहरूको लागि एउटा एक्साइटिङ भनौँ, एउटा नर्मल एक्साइटमेन्ट मात्र होइन, किनभने यो सँगै काठमाडौँ गोर्खासले इन्डियाको लेजेन्ड, इन्डियाको आरसिबीबाट खेलिसकेको एउटा यस्तो प्लेयर ल्याइसकेका छन् केएस भरत, जुन चाहिँ टेस्ट क्रिकेट खेलेका छन्, आइपिएल खेलेका छन् र अब यो नेपाली खेलाडीहरूको उच्च स्तरको कम्पिटिसन पाउन सक्छन्, युवा खेलाडीहरूले एक्सपोजर पाउन सक्छन्, फ्यान्सहरूले वर्ल्ड क्लास क्रिकेट आफ्नै देशमा हेर्न पाउँछन्। लास्ट इयर सिजन 1 मा हामीले शिखर धवन हेऱ्यौँ होइन, त्यसपछि ठुलो नाम हेर्दाखेरि लास्ट इयर हामीले मार्टिन गुप्टिल हेऱ्यौँ, फ्याफ डुप्लेसी हेऱ्यौँ। हामीले यही गेममा विभिन्न वर्ल्ड क्लास खेलाडीहरू हेरिसकेका छौँ र अब यी तिनजना जुन खेलाडीहरू इन्क्लुड हुँदैछन्, केएस भरत, साकिब अल हसन अनि त्यसपछि हाम्रो केएस भरत, साकिब अल हसन अनि त्यसपछि हाम्रो सिकन्दर राजा, उनीहरू कसरी गेम सिचुएसन र कसरी सबै कुरा रिड गरेर जुनियर्सहरूलाई कसरी गाइड गर्छन् त्यो हेर्नुपर्ने कुरा आउनेवाला छ।